प्रतिनिधि सभा निर्वाचनको चुनावी सरगर्मी बढिरहेका बेला कैलालीका किसानमा भने चुनावभन्दा पनि कृषि बालीको चिन्ता छ। छाडा चौपाया समस्याका कारण हिउँदे बाली जोगाउन हम्मे हम्मे भइरहेको छ। उनीहरूलाई चुनावी कुरा र भाषण सुन्नुभन्दा पनि आफ्नै खेतीपाती कसरी जोगाउने भन्ने पिरलो रहेको छ। यति बेला गहुँ, मसुरो लगायतका हिउँदे बाली पसाउने र दाना लाग्ने क्रममा छन्। यसै बेला छाडा चौपायाले धेरै नोक्सान गरिरहेकाले कृषि बालीको चिन्ता रहेको कैलाली गाउँपालिका 7 का कृषक राजकुमार चौधरीले बताए। उनले गहुँ मसुरो जोगाउन रातभर खेतमा जगराम बस्ने गरेको भन्दै चुनाव जितेकाले किसानलाई मतलब नगर्ने आरोप लगाएका छन्। चुनावभन्दा पनि आफूलाई आफ्नै बाली जोगाउने चिन्ता रहेको उनको भनाइ छ। कैलालीको कैलाली, भजनी, टिकापुर, लम्कीचुहा, बर्दगोरिया, धनगढी, गोदावरी, गौरीगङ्गा, घोडाघोडी लगायत तराईका सबै पालिकामा छाडा चौपायाको समस्या छ। छाडा चौपाया व्यवस्थापनका लागि स्थानीय तहले करोडौं खर्च गरिसकेका छन्, तर समस्या अझै जस्ताको तस्तै छ। दिनभर जंगलमा बस्ने छाडा चौपाया राति खेतमा पुगेर कृषिबालीमा नोक्सान गर्ने गरेको किसानहरूले गुनासो गरेका छन्।